सूचना, सूचना, सूचना! हाम्रो यस कनुवा बासिन्दाहरूको मिति 2083 साल वैशाख 25 गतेका दिन सबै कनुवावासीहरूमा आफ्नो आफ्नो सम्पत्ति विवरण तयार पार्नुहुन हार्दिक अनुरोध गरिन्छ।
छोरो गिठे, एउटा लिखा जुम्रा छुट्नु भएन है।
ए बाबा, उही बेलामा मैले डाइनोसरको लिखा जुम्रा सब हेर्थेँ। जब यो पाठको के हो?
ल बाबु, हाम्रो सम्पत्ति विवरण निकाल त।
ल, भइहाल्छ नि, भइहाल्छ, भन्नु न तपाईँ।
सुरुमा लेख 50 किलो सुन।
50 किलो सुन।
अनि त्यसपछि लेख 16 kilo diamond.
16 kilo diamond.
अब भयो, डायमन्डमा अलिकति त्यो दायाँ बायाँ नगर है, महँगो चिज हो यो। अब त्यसपछि लेख प्लाटिनम 10 केजी।
10 KG platinum.
अब टिटिनियममा लेख तेरो 8 केजी।
8 केजी के अरे बा, 8 केजी?
8 KG titanium.
Titanium? Titanium, titanium.
अब तेरो बाँकी के सिल्भर भयो होइन, चाँदी भएको।
आइया।
80 किलो चाँदी लेख न।
80 किलो चाँदी।
हो, यो यति हो हामीसँग भएको सम्पत्ति विवरण बाबु। अब दायाँ बायाँ यो राम्रोसँग चेक गर, फेरि तलमाथि भयो भने, 1 किलो 1 ग्राम तलमाथि भयो भने फेरि झ्याउ हुन्छ कि यो। हामी अब यस्तै त हो त सम्पत्तिवाला मान्छे। अब कसै कसैका घर फलाम पनि छैन होला।
अब बा, अब के छ भनेपछि होइन, अब यो गरिबको कोखमा जन्मिनु पनि महापाप हो बा।
पाप त पापै हो नि बाबु। अब गरिबको सङ्गत गर्नु पाप हो, गरिबको छिमेकी हुनु पाप हो।
तर बा, म एकचोटि मजाले सुनाउँछु है, हाम्रो कति कति सम्पत्ति रहेछ। 50 केजी सुन, 15 केजी प्लाटिनम,
अब।
8 KG titanium.
नचाहिने फुर्ती देखाउँदो रहेछ। ए, भयो, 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 त्यो भागिसक्यो, भागिसक्यो तिनीहरू।
भागिहाल्यो।
अनि हामीले त्यो 6 केजी छुट्टै सुन थियो नि, सुन पगालेको, त्यो माथि मैले गोपाल बुढाथोकीलाई दिएको थिएँ, त्यो लेखिस् किन? लेख बाबु।
6 केजी पगालेको सुन।
तिनले कपाल हाल्लान् भनेर दिएको के?
अब बाबा, तिनीहरू भागिसके, अब कसरी सुनाउने हामीले?
नाइ, चिन्ता नगर न, आइडिया छ त, छोर, मसँग आइडिया छ र।
बाबा, सबैले सम्पत्ति विवरण निकालिसके, हामीले निकाल्ने होइन भनेको।
भाते, हाम्रो सम्पत्ति के छ त भन त? दुई बाख्रा हुन् अनि तौलिया, 2 केजी मसुरो, त्यही त हो नि।
फुक्क मेरो दुर्भाग्य पनि। हेर, पल्लो घरको त्यो पुन्तलाका बाउ छोराले 9 केजी सुन गरे, डायमन्ड त्यस्तै, सिल्भर त्यस्तै, प्लाटिनियम त्यस्तै। ओहो, मेरा बाउ के भएका यस्तो गरिब दाल त, थु।
चुप लाग भाते, त्यो कापीमा लेख्दैमा हुन्छ? त्यो कापीमा लेख्दै हुने हो त म 80 केजी, 90 केजी, 50 केजी डायमन्ड, हिरा के के लेख्थेँ नि।
ल, 50 केजी सुन बाबु।
16 KG diamond.
8 KG silver, 9 KG platinum, 14 KG तपाईँको हिरोइक।
के भातेहरू, के को नौटङ्की हुँदैछ?
अब सम्पत्ति हुनेले सम्पत्ति विवरण देखाएको नि बाबु, एउटा छुट्टै जस्तो छ, भनिदिइहाल त।
50 पेटी 50 लाखका पैसा।
तेरा माइला बालाई देखा। यदि सम्पत्तिको लिस्ट बनाउनु छ भने तेरो घर जान, मेरो घर आएर सुनाउनु पर्छ?
कस्तो भुस्या कुकुरले टोके जस्तो कुरा गर्छस् है जोनी प्रसाद। अब सम्पत्ति हुनेले पो देखाउने भयो त, सम्पत्ति नहुनेले के देखाउने हो त? अब तिमीहरूले देखाउने भनेको ट्याक्कसँगले बाख्रा बर्क्युला, बाख्रामा लागेका जुम्रा, बोकेमा सल्केको उडुस। अब हामी पो अलिकति धनाढ्य भयो, माडे भयो, हामी सुन, डायमन्ड, हिरोइक, प्लाटिनम, ग्रान्ड मास्टर देखाउँछौँ। अब यिनीहरूले के देखाउने, होइन छोरा?
चुप लाग भातेहरू, कापीको पानामा लेखाउँदै म सम्पत्ति हुने भइहाले म 18 क्विन्टल सुन, 20 क्विन्टल हिरा, 80 क्विन्टल चाँदी देखाउँथेँ। भातेहरू, दालदाहरू, यहाँ। चुप लाग सालेहरू, दिउँला पाइ बाबा, पानी तान्ने गराउँछु।
चाहिन्न पऱ्यो, यो गाउँको असली माडे भनेको त म हो नि। चाहिन्न पऱ्यो, त्यसै लेखेर हुन्छ, 200 क्विन्टल सुन रे, 400 क्विन्टल चाँदी रे। चाहिन्न पऱ्यो, यो गाउँको असली माडे त म हुँ के रे नि।
2 केजी सुन, 4 केजी चाँदी, 5 केजी फलाम, 6 केजी टिन। ओइ रामदिदी, त्यो मिर्गी लाग्यो चाहिँ छटपटिने हिँड्ने क्या हो?
चाहिन्न बरु के मिर्गी लाएर छटपटाउने हो र यहाँ? यहाँ सम्पत्ति बढी भएर छटपटिरहेको छु म त। सम्पत्ति विवरण बनाउनु भयो तपाईँले?
अनि म जस्तो धनी मानी मान्छेले नगरेर क्या तँ जस्तो गरिबले निकाल्छन् त?
चाहिन्न परो, त्यस्ता ठुला कुरा नगर्नुहोस्। हाम्रा पनि सम्पत्ति कति छन् कति छ, कहाँ राख्ने कहाँ फाल्ने अत्तो पत्तो छैन।
धनमाया होइन, श्री श्री 3 महारानी धनमाया भन्नु पर्यो, किनकि यो गाउँको धनीमानी भनेको मै हो।
चाहिन्न परो, यो धनमाया जीसँग सकिँदै सकिँदैन।
त्यही भ्याउती चाहिँ एकछिन। धौले, मेरो कपडा टुङ्गाउने ह्याङ्गर ल्या त। लिनु आमा। भ्यागुतेजी, 25 करोडको हो, सुनै सुनले मोरिएको, तपाईँलाई उपहार हो। हाम्रोमा यहाँ राख्ने ठाउँै छैन, धेरै धनीमानी मान्छे पर्यो।
चाहिन्न परो, 25 करोडको ह्याङ्गर उपहार। हुन त घरमा यस्ता त कति छन् छन्, अब तैपनि तपाईँले दिएपछि उपहार भनेपछि इन्कार चाहिँ गरिँदैन। रोक्नुहोस्। अब चाहिन्न परो, घरमा सम्पत्ति नभएर त होइन, यस्तो कति छ कति छ धनमायाजी, तर पनि अब हजुरले गिफ्टै दिएपछि त लिने कुरो भयो, गिफ्ट त इन्कार गरिँदैन। ठिकै छ, 25 करोडको रहेछ।
आयो नि बल्ल औकात।
बाटुली।
ओ आइ त।
ओइ बाटुली ओइ, मेरा बाले यता कतै हेलिकप्टर डोर्याएको देखिथिस्?
हेलिकप्टर रे? जसको घरमा बड्डो साइकल छैन उसैले हेलिकप्टरको फुर्ती लगाउने।
अरे बाटुली, गाउँमा सम्पत्ति विवरण देखाउने भनेर आएको छ नि त, त्यही भएर मेरा बाले सम्पत्ति देखाउनु पर्छ है भनेर बिहानै गएर हेलिकप्टर ल्याइसकेको रहेछ नि त बड्डाले। अब के गर्ने, बड्डालाई फेरि चलाउनु पनि आउँदैन, त्यही भएर गुडाइरहेछन् गाउँभरि। यता गुडाछन् सक्की सक्की उता गुडाछन्, के गर्ने?
ए साँच्ची हो र आइ?
अँ हो के, तिम्रा बा भ्यागुतेको कसम साँच्चै हो।
ए हो र? अनि तिम्रो बाको हेलिकप्टरमा मलाई बसाल्दैन?
किन नबसाल्ने हो र? खासमा मैले त्यो हेलिकप्टर तिम्रै लागि किन्न पठाएको।
वाउ, हो र?
मेरी छोरीलाई जिस्काउँछस्? छोरी बाटुली, हामी जस्तो माडे जस्तो मान्छे यस्ता गरिब दल्दासँग बोल्न तिमीलाई लाज लाग्दैन?
कहाँ आयाहरू गरिब हुनु बाबा, धनी छन्। आज बिहान भर्खर एउटा हेलिकप्टर किनेका छन् यिनका बाबाले।
अब यिनकै कुरा पत्याउ तिमी छोरी, यस्ता गरिब दरिद्रले चाहिँ हेलिकप्टर किने, कहाँ गाइने केरालाई धागो लाएर उडाउँदै हुने होला यसको बाउ।
अलिकति थालसाल चम्चा सम्चा केही छ भने पैँचो दिउँ न, सम्पत्ति विवरण देखाउनै गाह्रो भयो त हामीलाई त।
हो रहेछ हेलिकप्टर किनेको, हेलिकप्टर किने मान्छे त्यही भएर थाल फुटेको माग्दै आउँदा रहेछन्।
धौली, ए धौली।
के भयो गिठे? किन कराइरहेछस्?
नझर्केन, हेर्न आज हाम्रा घरमा नुन सकिया रहेछ, नुन छ कि then?
के दिन्छु तँलाई नुन? गाउँमा सम्पत्ति सार्वजनिक हुँदैछ, म तँलाई नुन दिएपछि त हामीभन्दा धनी हुनस् क्या?
धौली, कस्तो सुन्नै मागे जस्तो गरिस् त तैँले त।
हाम्रो लागि त नुन पनि सुनै हो।
आखो, तेरो घरमा सुन पनि त हुनु पर्यो।
गिठे, धेरै मुख नचलाए, अहिले मुख सुख च्यातिदिन्छु। तेरो घर सुन हुन्न भने चाहिँ हाम्रो घर पनि हुन्न।
खै खै खै, च्यात त कस्तो च्यात्ने रहेछ, अहिले तेरो उल्टै जग्गा सग्गा लुत्ती पनि थपालिस्।
खै लुच् त लुच, जगेडा जगेडा लुच्ने पनि हैसियत हुनु पर्यो त। अर्का आएर माग्न आउँछ।
हेर्न, जहाँको एउटा नुन पनि पत्याएनन् आज।
के रे, जाबो नुन पनि दिएनन्?
हो बाबा, जाबो नुन पनि पत्याएनन् तिनीहरूले।
गाह्रो भयो त। अब भोलि सम्पत्तिको विवरण बुझाउनु पर्ने दिन। अब हामीसँग सम्पत्तिको नाममा यही पेटमा गु बाहेक अरू केही छैन।
अरे बा, के को गुको बारेमा कुरा गर्छौ के तिमी? भर्खरै मैले बाँसघारीमा हगेर आइसकेँ त्यही पनि।
ओहो, गाह्रो भयो त यार। अब हामीले के सम्पत्ति देखाउने?
अरे मेरो बाउ, तिमीले Sir Isaac Newton, Charles Babbage, Galileo ग्यालिलीलाई home tuition पढाएको होइनौ? अहिले हेर त, तिनीहरू कहाँबाट कहाँ पुगिसके। तिमी भने जहाँको त्यही छौ के। तिमीलाई त आफ्नो बाउ भन्न पनि लाज लाग्छ। यसो गर बट्टा, तिमीले यसो आफ्नो दिमाग लगाएर केही उपाय निकाल न बरु।
उपाय त निकाल्ने भने, तर के उपाय निकाल्ने त? गाह्रो छ। आजभोलि यो आइक्यूले पनि कामै गर्न छोडिसक्यो। आइडिया! कस्तो लाग्दछ र मेरो आइडिया?
बाबा, तिमीलाई त मान्नै पर्छ के। त्यसै तिमीले Sir Isaac Newton, Charles Babbage, Galileo Galilei त्यसै होम ट्युसन त पढाएको त होइनौ के। माने के बाबा मैले तिमीलाई यार।
तेरो बाउको आइक्यू लेभल छ नि त। मुखिया साहबको घर यहीँ माग्नुपर्छ। चुप।
हेलो हजुर, घरमा को हौ? बाहिर आऊ प। ए हजुर, भोक लागेको, आऊ प। हजुर।
ओए, को भतुवाहरू हो यो? बिहान बिहानै कान किरा खाइरहेछ?
हजुर, हामी पीडित हौँ, केही सहयोग गरिदिनु पर्यो।
के सहयोग गर्नु पर्यो, हँ? हात खुट्टा त सही सलामत देखिन्छ नि त तिमीहरूको। कमाइ खान सक्दैनौ?
हजुर, कमाइ खान त सकिन्थ्यो, तर क्या गर्ने, हाम्रा हड्डीभित्र मासु छैन, हाम्रो रगत पनि छैन हजुर। यसो जग्गा घर के घडेरी सहयोग गर्नु पर्यो हजुरले।
कस्ता कस्ता भिखारी आउँछन्, घर जग्गा चाहिएको अरे, जग्गा चाहिएको अरे, यस्ता भिखारी पनि हुन्छ?
त्यसो नभन्नु हजुर, हामी त सरकारले सिधै क वर्गमा मान्यता प्राप्त गरेका भिखारी हौँ।
ल, क वर्गकै भिखारी रहेछ, जग्गा सग्गा त दिन सक्दिनँ म पनि, आर्थिक सहयोग अलिकता के होला तिमीहरूको, भोकै छौ भन्छौ। ल, कागज चाहिँ।
कस्तो लाग्छ आइडिया?
बबाल बाबा, तिम्रो दिमाग चाहिँ हो कि बड्डा यार, माने यार।
कति मिठो आँप बाई बाटुली, कहाँबाट ल्याइस् तैँले?
मुखियाको चोरेर ल्याएको, चुप्प लाएर खा न, कति किचकिच गर्छ यो।
यो चोरेको पल त खासै मिठो हुन्न भन्छन्।
त्यही भएर होला कपाकप खाकी।
अझ नुन खुर्सानी भइदिए कति मिठो हुन्थ्यो।
लिएर आउनुपर्छ घरबाट।
लिएर त आउने हुन्थ्यो, के गर्नु?
ओहो नानीहरू, क्या अमराको आट्टा पर्न लागेरहेछ।
अरे पुन्दला काका कहाँ जान लाग्नुभयो?
मेरो एउटा कट्टर दुश्मन छ नि, एन्टिबायोटिक। ओ जोनी प्रसाद उपाध्याय, तिनीलाई देख्यौ तिमीले?
को कहाँ जान्छ भनेर हामीले हेर्ने ठेक्का लियौँ र?
अरे यो त भ्यागुतेकी छोरी होइन र? जस्तो बाउ त्यस्तै छोरी रहेछ नि। बाउ पनि उँधो खोला बगाएर हुमा खोज्न जाने जस्तो थियो, छोरी त झन् कतै तालमा हालेर डुबाइन मार्ने जस्तै रहेछ।
पुन्दला काका, मेरो साथीलाई जे पायो त्यही भन्ने काम नगर्नु है, अलि मुख सम्हालेर बोल्ने काम गर्नु।
हेर त, हेर त, हेर त, अहिलेका बच्चा बच्ची के भएका हुन्? आफूभन्दा ठुलालाई ज्यू सलाम सलाम ट्याक्क हान्नु छैन। अझ हेर त, अझ मुख सम्हालेर बोल्नु पर्ने। यस्ता मेरा छोराछोरी भइदिए मैले टोके टोके मैले छाप छाप च्यातिदिन्थेँ अनि थाहा हुन्छ।
ए सर्किट, मुझे भी एक जादू की झप्पी देना। ए जापान टोकियो छोरा, मैले सिन्की पठाएकै थिएँ नि, कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि, कता।
ए भिखारी छोराउ, तिमीहरूले दुईजना एउटा गोरुको जस्तो कालो अनुहार परेको, एउटा चाहिँ ठ्याक्क बाख्रा जस्तो अनुहार परे, दुईजनालाई कतै देख्यौ कि तिमीहरूले? ए देखेनौ? अब देख्ने जस्तो तिमीहरू मान्छे पनि छैनौ, आफैलाई कसले देख्दैस् भन्ने भयो होला तिमीहरूलाई, आँखा ज्योति गुमे जस्ता छौ। हेर भिखारी छोराउ, यदि तिमीहरूलाई पैसा पैसा कमाउन मन छ भनेपछि ऊ त्यो ट्याक्क देखिया छ नि, ओ त्यही छोरा घरमा जाऊ, मा कसम सिधै भ्याट्ट पारेर 2-3 लाखको गड्डी, त्यसपछि यसरी तलतिर फिजारेर मा कसम लाल पूर्जा सहितका घर 2 दिन हकेन भनेपछि म कन भन्नु मा कसम म है त्यही गरेर छोराउ।
ट्याक्क ड्रेस स्रेस पनि लाइयो। अब गाउँमा गएर सारा गाउँलेहरूको सम्पत्ति विवरण मागेर भोलि बिहानै छलफल गर्नु पर्यो।
इन्सपेक्टर घरमा पो पठाएको छ, यो पो इन्सपेक्टर घर।
अरे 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 को हो? ए माग्ने होला नि पक्कै पनि। हाम्रो यस कनुवा बासिन्दाहरूको सम्पत्ति विवरणको लिस्ट मेरो हातमा आइसकेको छ, कसको कति छ भनेर।
अब जति जे भने पनि चाहिनु पर्यो हामी नै हो। कति सम्पत्ति त मैले देखाएको छैन, त्यही देखाएको सम्पत्तिले पुग्छ क्या छोरी? हामी त एक नम्बरमै हो नि।
बाबा, हो नि, सबै विवरण त लेखाउनु भएन।
ए पुरै पुरै दुई चारवटा छोडिदिएको छु, त्यही पनि पुग्छ।
हामी आउँछौँ फर्स्ट।
एक नम्बरमा हामी।
लेखाउनु भयो कि नै?
लेखा त हामी झन् छोड्छौँ त, तेरा बाबुलाई त 4 तलासम्म मैले छुट्टै लुगाएर राखिदिन्छु। हामी छोड्छौँ, एक नम्बरमा हामी छौँ।
ए बाबा, हामी माग्ने भएर गाउँ गाउँमा गएको थियौँ नि पैसा माग्न, त्यो पैसा देखाउनु भयो कि नै सम्पत्ति?
अब त्यस्ता चिज पनि म छुटाउँछु होला त, सबै लेखेको छु।
बा, हाम्रो व्यवस्था भयो कि नै? जुगाड त जहिले हुन्छ नि त हाम्रो त, अब आउनु पो आउँदैन त। अब 18 किलो सुन, 20 किलो डायमन्ड, अनि त्यसपछि सिल्भर, त्यस्तै गरेर राख्नु त राखिया छ लिस्टमा।
नाम चिने पिङको सहज आउनु यही। अनि इन्सपेक्टर साहब, अनि के छ, अनि सम्पत्ति बढी हुनेको केही छ कि छैन? पुरस्कारको त व्यवस्था होला होइन?
तपाईँहरू चिन्ता नगर्नुहोस्, पुरस्कारको व्यवस्था पनि छ। अनि जसको सम्पत्तिको स्रोत खुल्दैन नि त्यसलाई 10 वर्ष जेल सजाय पनि छ। सुरुमा चाहिँ जोनी प्रसाद उपाध्यायको टोटल सम्पत्ति 50,000 रहेको छ। ल तपाईँ भन्नुहोस्, तपाईँको आय स्रोत के हो?
त्यही हो इन्सपेक्टर साहब, हाम्रो चाहिँ नेटवर्क मार्केटिङ।
ए नेटवर्क मार्केटिङ पो? त्यसो भए त तपाईँसँग त त्यो मार्केटिङको केही प्रमाणपत्र त होला नि?
प्रमाणपत्र त छ, नेपाल सरकारबाट क वर्गको मान्यता प्राप्त। छोरा गएर देखाइदिए।
अरे तपाईँको त यो नेटवर्क मार्केटिङ सम्बन्धीको प्रमाणपत्र होइन रहेछ त, यो त भिख माग्ने प्रमाणपत्र रहेछ त।
अब के गर्ने इन्सपेक्टर साहब, टेक्नोलोजी टेक्नोलोजी।
तपाईँहरूले भिखै मागेर भए पनि तपाईँहरूको आय स्रोत चाहिँ देखाउनु भयो। तपाईँहरू अहिले जान सक्नुहुन्छ।
जोनी प्रसाद जोनी प्रसाद जोनी प्रसाद
जिन्दाबाद, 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 जोनी प्रसाद जिन्दाबाद, जोनी प्रसाद जिन्दाबाद।
दुई छोरा भिख माग्न त आएको, यही दुई छोरा रहेछन्।
अब चाहिँ धनमाया दिदीको टोटल सम्पत्ति चाहिँ 5 करोड रहेको छ। ल धनमाया दिदी, तपाईँले खुलाउनु अब तपाईँको आय स्रोत चाहिँ के हो?
मेरो आय स्रोत त केही छैन, त्यही 5 करोड लोनमा छ।
अरे धनमाया दिदी, तपाईँको त यो आय स्रोत होइन, ऋण स्रोत हो। तपाईँ जान सक्नुहुन्छ, तपाईँ जानु।
ल, हामीले जित्यौँ, जाउँ छोरी, अब हामी त एक नम्बरमा आयौँ।
अब चाहिँ भ्यागुतेको पालो। भ्यागुतेको चाहिँ 6 देखि 8 करोडसम्म छ।
चाहिनु पर्यो सम्पत्ति भनेको त यो पो हो त, मान्छे सुन्ने बित्तिकै ढल्न सुरु गरिसके।
ल अब भ्यागुते तपाईँ भन्नुहोस् त, तपाईँको आय स्रोत चाहिँ के हो?
चाहिनु पर्यो छोरी, हाम्रो त आय स्रोत भनेको नि युकेमा बसेर काम गरेको पो हो त के अरे नि।
त्यसो भए भ्यागुतेजी, तपाईँले 6 देखि 8 करोड सम्पत्ति चाहिँ कहाँ राख्नु भएको छ नि?
चाहिनु पर्यो सम्पत्ति कहाँ राख्ने हो र? यहाँ वरिपरि हेर्ने भने चोरै चोर छन्, गाउँमा राख्ने कुनै अवस्थै छैन, स्विस ब्याङ्कमा राखिया छ नि, होइन छोरी?
हो नि बाबा।
अरे भ्यागुतेजी, तपाईँ नहाँस्नुहोस्, तपाईँको सम्पत्तिको छानबिन हुन्छ यहाँ, तपाईँ धेरै नहाँस्नुहोस्। अब चाहिँ मुखियाको चाहिँ 12 करोड छ। ए मुखियाजी, तपाईँको आय स्रोत चाहिँ के हो भन्नुहोस् त?
ए इन्सपेक्टरजी, के कुरा गर्नुहुन्छ? मेरो त गाडी घोडा छ, कोलपुरमा केपी ट्रेडर्स छ, के कुरा गर्नुहुन्छ? पुर्ख्यौली सम्पत्ति छ नि जग्गा जमिन, चारवटा बुढीको त तपाईँले हिसाबै हाल्नु भएको छैन।
अब चाहिँ आइआईका बाउछोराको पालो है। 18 किलो सुन, 6 किलो डायमन्ड, 3 किलो हिरा। ए पुन्तलाक, तेरो सम्पत्ति त्यो मुखियाको र भ्यागुतेको भन्दा धेरै छ त, के हो यो?
अब इन्सपेक्टर साहब झुट नबोली भन्नुपर्दा यी दुईजनालाई गरिब देखाउन भनेको, गरिब त मै हुँ। अब मेरो आय स्रोत भनेको त्यत्रो सुन त देखियो, हिरा सिरा देखियो। अब इन्सपेक्टर साहब केही पनि छैन। बेला खायो साँझ छाक तर्दैन।
लट्ठी हान्छ बिरियाले। हावादारी लेखाउँदो रहेछ। ए भ्यागुतेजी, तपाईँको त्यो स्विस ब्याङ्कको पैसा छ नि, त्यसको चाहिँ छानबिन हुन बाँकी छ है हजुरको।